नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तका रूपमा लोकमान सिंह कार्की रहुन्जेल आयोगले ठूला माछा नसमातेको आरोप लाग्ने गर्थ्यो। आयोगबाट लोकमान विदा भएपछि अख्तियारको क्रियाशीलता केही कम भएको जस्तो लाग्छ, तर आयोगले एकैपटक ठूलो माछामा हात हालेको छ। आयोगले आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध बिगो र जरिवाना सहित झण्डै 21 अर्ब रुपैयाँ दावी गर्दै मुद्दा दायर गरेको छ। यति ठूलो भ्रष्टाचार किन र कसरी भएको दावी आयोगले गरिरहेको छ त? यसको अन्तर्वस्तु यस्तो छ। दर्शकवृन्द, तपाईले कहिले बियर पिउनु भएको छ? पिउनु भएको छैन भने मोटरसाइकल त किन्नु भएकै होला। मोटरसाइकल पनि चढ्नु भएको छैन भने बुद्ध एयरको कुनै जहाज चढेको हुनुपर्छ। यदि त्यो पनि छैन भने मयूर बिस्कुट त खानु भएको होला। यी सेवा वा वस्तु प्रयोग तथा उपभोग गर्दा तपाईले केही रकम खर्च गर्नुपर्छ। तपाईले तिर्ने मोलमा केही प्रतिशत रकम सरकारको कोषमा जाने कर पनि हुन्छ भन्ने त थाहा भएकै कुरा हो। जस्तो कि विलासी कार वा सवारी साधनमा 240% सम्म कर सरकारले लगाउने गरेको छ। स्वास्थ्यलाई हानि हुने चुरोट, बिडी, बियर, रक्सीमा पनि उच्च कर लाग्ने गर्छ। उदाहरणका लागि कार्ल्सबर्ग बियरमा लागेको कर त्यो बियर उत्पादन गर्नेले होइन, बियर घुट्क्याउनेले तिर्नुपर्छ। बियर बेच्नेले त उपभोक्ताले तिरेकोसम्म पुर्याइदिने मात्रै हो, कर पनि धेरै खाले हुन्छन्। रक्सी चुरोट होस् वा जुनसुकै कुरा, सरकारका लागि उपभोक्ताले तिरेको कर त्यो वस्तु वा सेवा दिने कम्पनीले खान मिल्दैन। खाऊ भनेर सरकार वा कर सम्बन्धी काम गर्ने अधिकारीले भन्न पनि हुँदैन। तर उपभोक्ताले तिरेको कर छुट दिएर अहिले जेलको हावा खाइरहेका अख्तियारका ठूला माछा बनेका छन् चूडामणि शर्मा। कर फर्स्यौट आयोगको सदस्य हुँदा राजस्व विभागका तत्कालीन महासचिव शर्माले झण्डै 12 अर्ब कर त्यस्ता उद्योगी व्यवसायीलाई दिए, जसलाई कर छुट चाहिएकै थिएन। 2 रुपैयाँको सिटामोल, 3 रुपैयाँको जीवनजल पिउन नपाएर बिरामीको ज्यान जाने देशमा शर्माको 3 सदस्यीय टोलीले करोडौंका दरले अरबौं रुपैयाँ कर छुट दिएको थियो। त्यो कर पनि कस्ता भन्दा जसमा ती उद्योगी र व्यापारीको हक नै लाग्दैन थियो। उपभोक्ताले तिरेको कर फिर्ता नै दिने हो भने पनि जसले तिरेको हो उसैले पाउनु पर्थ्यो। तर शर्माको टोली त यस्तो भयंकर निस्कियो कि कर एउटाले तिर्यो, फिर्ता अर्को दलालले लियो। लिने र दिने बीच अनैतिक लेनदेन भएपछि नै यस्ता कुकर्म हुने गर्दछन्। ठूला व्यवसायी र शर्माको ग्याङले कर छुट काण्डमा कति लेनदेन गरेको थियो थाहा भएको छैन, तर यिनीहरूको गोरखधन्दाबाट राज्यलाई अरबौं रुपैयाँ नोक्सानी भएको देखिन्छ। जनता मारा कुकर्म हुँदा पनि कुन कम्पनीले कति कर छुट पाए र त्यो छुट दिन उपयुक्त थियो कि थिएन भन्ने चाहिँ दर्शकहरूले नै छुट्याइदिनुहोला। पिउनेको कलेजो बिगार्ने बियर उत्पादन गर्ने गोर्खा ब्रुअरीलाई शर्माको ग्याङले 86 करोड भन्दा बढी छुट दिएको थियो। अब शर्माको ग्याङ मात्रै भन्दा अरूको परिचय लुकाए जस्तो हुन सक्छ। चूडामणि शर्मा सदस्य भएको कर फर्स्यौट आयोगका लिडर थिए एलडी महत र सदस्य थिए उमेश ढकाल। ढकाल र महत भने अहिलेसम्म कतै लुकेर बसेका छन्। सरकारी कर्मचारी भएका कारण शर्मा भने अख्तियारको फन्दामा परेका छन्। शर्माको ग्याङले कर छुट दिएर राष्ट्रको ढुकुटी रित्याएको बेलाका अर्थमन्त्री थिए विश्वकै उत्कृष्ट अर्थमन्त्रीको उपाधि पाएका डाक्टर रामशरण महत। कुनै पनि उद्योग व्यवसाय टाट पल्टेर चल्न नसक्ने अवस्था आउँछ, त्यो बेला सरकारले कर छुट दिएर त्यस्ता उद्योगलाई पुनरुत्थानमा सघाउँछ। कर छुट त्यो प्रयोजनका लागि दिन्छ, तर उपभोक्ताको स्वास्थ्य बिगार्नेदेखि अरबौं नाफा कुम्ल्याउनेलाई समेत शर्माको ग्याङले करोडौं कर छुट दिएको थियो।
जनतालाई रक्सी खुवाएर स्वास्थ्य बिगार्ने अर्को त्रिवेणी डिस्टिलरी भन्नेले त 3 अर्ब 29 करोड कर छुट पायो। अरबौं रुपैयाँ कर छुट किन दियो होला? यति कर छुट दिएर उद्योगीलाई गुण लगाउँदा गुण लगाउनेको पनि कल्याण त भएकै हुनुपर्छ, नत्र चूडामणि शर्माले किताब बेचेर 23 करोड आयो भयो किन भन्थे होला त? शर्माले बुझाएको सम्पत्ति विवरण 23 करोड रुपैयाँ त किताब बेचेर कमाएको उल्लेख गरेका छन्। त्यो भन्दा हास्यास्पद के होला? कर छुट पाउनेमा रक्सी बेचुवाहरू मात्रै छैनन्। दुई चारवटा थोत्रा जहाज उडाएर अकुत नाफा कमाउँदै दर्जनौ जहाज किनेर व्यावसायिक सफलता हासिल गरेको निजी क्षेत्रको बुद्ध एयरले पनि कर छुट पाएको छ। बुद्ध एयरले 38 करोड कर छुट पाएको छ। ऋणीहरूको घर खेत लिलामी गरेर ब्याजको स्याज कसरी असुल गर्ने भनेर पर्खेर बस्ने समूह भनेर आलोचना हुने ब्याङ्कहरूले पनि चुस्त कर छुट पाएका छन्। कर छुट पाउनेहरूमा Citizen Bank, Prabhu Bank, Nepal Bangladesh Bank, Global IME Bank, Standard Chartered Bank, Sunrise Bank, Bank of Kathmandu, Kumari Bank, Himalaya Bank, Siddhartha Bank लगायत छन्। यी मध्ये स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क त यस्तो ब्याङ्क हो जहाँ सर्वसाधारणलाई खाता खोल्न पनि गाह्रो छ। वार्षिक अरबौं नाफा कुम्ल्याउने ब्याङ्कलाई नै कर छुट दिनुको रहस्य भनिरहन परेन। कतैका जनतालाई जीवन जल छैन, पेटभरि खाने अन्न छैन, एक सरो कपडा छैन। कोही नागरिकलाई हामी राउटे भनेर चिन्छौं, यस्ता पनि हाम्रै देशमा छन्। कतै भने करोडमा मात्रै होइन अरबमै कर छुट दिएर एउटा समूहले एक वर्गको मानिसहरूको सेवा गरिरहेको छ। 3 करोड जनतालाई शास्ति दिएर मुट्ठीभर मानिसको हित हुने गरी कर छुट दिने अरू कोही नभएर चूडामणि शर्मा र उनको ग्याङ नै हो भन्ने दावी अख्तियारले गरिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी 21 अर्ब भ्रष्टाचारको विषयमा केन्द्रित छौँ। दर्शकवृन्द, कुनै कम्पनी डुब्न लाग्यो, त्यहाँका हजारौं मजदुर बेरोजगार हुने भए भने सरकारले त्यस्तो उद्योग सरकारी हुन् वा निजी केही सहुलियत दिएर फेरि राम्रोसँग सञ्चालन गर्ने वातावरण बनाइदिन्छ। त्यस्तो सहुलियत कर छुट दिएर पनि हुन सक्छ, तर रक्सी बेचेर जनताको स्वास्थ्य बिगार्ने, नाफामाथि नाफा कमाइरहेका कम्पनी दलाल र बेइमानीको जगमा सञ्चालन भइरहेका कम्पनीहरूलाई करोडौं छुट दिने चलन कतै हुँदैन। यस्तो चलन नेपालमै भयो, त्यो पनि विश्वकै उत्कृष्ट अर्थमन्त्री रामशरण महत मन्त्री भएको बेला। यो हेर्नुहोस्।
प्रारम्भिक अनुसन्धानका क्रममा कर फर्स्यौट आयोगले 124 उद्योग व्यवसायीलाई कर छुट दिँदा 10 अर्ब 2 करोड़ भन्दा बढी अनियमितता भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। बिगो बमोजिमको जरिवाना अख्तियारले दावी गर्दा झण्डै 21 अर्ब पुगेको छ। यो 21 अर्ब रुपियाँ बराबरको दावी असुल उपर भने आयोगका अध्यक्ष एलडी अर्थात लुम्बध्वज महत, उमेश ढकाल र सदस्य सचिवको हैसियतले चूडामणि शर्मा विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएपछि शर्मा जेलमा छन्। बाँकी दुई कतै लुकेर बसेका छन्। यो आयोगले गर्न नहुने जति सबै काम गरेर कर छुट दिएको थियो। कतिसम्म भने व्यवसायीले यति कर म तिर्छु भने स्वयं घोषणा गरेको कर पनि शर्माको ग्याङले छुट दिएको थियो। शर्माका सरदार एलडी महत अहिले फरार छन्। उनीहरू विरुद्ध अख्तियार आफैले पक्राउ पुर्जी जारी गरेको छ। यता अख्तियारको दावी अनुसार सरकारले असुल गरेको कर समेत फिर्ता लिने निर्णय गरेको, कर निर्धारणपछि चित्त बुझाएर बसेकाहरूको पनि कर फिर्ता दिएको, अन्य व्यक्तिलाई भुक्तानी गर्दा उनीहरूबाट कटाएको वा कटाउनु पर्ने अग्रिम कर समेत मिनाहा गरेको, माग नै नगरेको रकम मिनाहा गरेको, अदालतमा विचाराधीन मुद्दा फिर्ता नलिएका करदाताको बक्यौता मिनाहा गरेको, करदाताले स्वयं घोषणा गरेको मूल्य अभिवृद्धि कर नै मिनाहा गरेको जस्ता बदमासी शर्माको ग्याङले गरेको थियो।
आयोगको सदस्य हुँदा शर्माले एनसेलको स्वामित्व बिक्री गर्दा करिब 33 अर्ब पुँजीगत लाभ कर छुट दिन भूमिका खेलेको, अकुत सम्पत्ति जोडेको, सुनसरीको प्रमुख जिल्ला अधिकारी हुँदा सुगम ग्यासको फुटरिङ र नेकरिङ गरेको मुद्दामा उद्योगी शिवप्रसाद घिमिरेलाई उन्मुक्ति दिएको लगायतका आरोपमा पनि उनी मुछिएका छन्। कर छुट दिने सो ग्याङले ऊर्जाका माफियादेखि 5 तारे होटललाई समेत गुण लगाएको थियो। भूकम्पपछि ठिक अवस्थामा रहेको नयाँ बानेश्वरको 5 तारे एभरेस्ट होटलमा रातो स्टिकर टाँसियो। होटल सञ्चालककै प्रभावमा परेर ठिक अवस्थामा रहेको एभरेस्टमा रातो स्टिकर टाँसिएको बताइन्छ। कुनै बेला लागु औषधको कारोबार गर्ने यो होटललाई समेत रहस्यमय ढंगबाट 5 करोड़ भन्दा बढी छुट दिएको थियो। त्यति मात्रै होइन, पूर्व राजपरिवारको अपुताली धन हजम गरेको आरोप लाग्ने गरेको अन्नपूर्ण डेल अन्नपूर्णलाई पनि 6 करोड़ भन्दा बढी कर छुट दिएको छ। त्यति मात्रै होइन, सरकारी जमिन कानून विपरीत गएर लिजमा लिएको आरोप खेपिरहेको अर्को 5 तारे तारागाउँ रिजेन्सी होटल पनि 5 करोड़ 36 लाख भन्दा बढी कर छुट पाएको छ। कृषि प्रधान देश नेपालमा कृषि क्षेत्रका उद्योग भन्दा पनि रक्सी बनाउनेहरूले बढी छुट पाएका छन्। विदेशी मोटर ल्याएर धन जति सबै विदेश पठाउने व्यापारीहरूले पनि धेरै कर छुट पाएका छन्। Shree distillery, Saubhagya distillery, Himalaya brewery, Himal distillery, bottlers Nepal लगायत रक्सी उत्पादकहरूले पनि कर छुट पाएका छन्। यी रक्सी र बियर उत्पादक नेपालका लिडिङ कम्पनीहरू हुन्। यिनीहरूले उत्पादन गरेका रक्सी र बियरले नै नेपालको बजार भरिएको छ। कर फर्स्युट आयोगले अकुत नाफा कमाइरहेको नेपाल आयल निगम, नेपाल टेलिकमलाई पनि केही छुट दिएको छ। यी दुवै कम्पनी सरकारी स्वामित्वका हुन्। सरकारी स्वामित्वका भएर पनि घाटामा चलिरहेका केहीले पनि छुट पाएका छन्। निजीको तुलनामा सरकारी कम्पनीहरूले नाम मात्रैको छुट पाएका छन्। सरकारीलाई पनि छुट दिएर सन्तुलन मिलाउन खोजेको जस्तो यहाँ देखिन्छ।
कतिपय यस्ता घटना पनि छन् जहाँ गाई भैँसी किन्न ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर धेरै किसानहरूको घरखेत ब्याङ्कले लिलाम गरेको छ। त्यस्तो ऋण मिनाहा गर्न सरकारले कहिले आवश्यक ठानेन, तर किसानको घरखेत लिलाम गर्ने ब्याङ्कहरूलाई भने सरकारले करोडौं कर मिनाहा गरिदियो। त्यति मात्रै कहाँ हो र, कृषि प्रधान हाम्रो देशमा अहिलेका ब्याङ्कहरूले किसानलाई ऋण नै दिन चाहँदैनन्। करकाप र बाध्यतामा परेर केही ऋण दिन्छन्। यस्ता किसान मारालाई नै सरकारले पनि कर मिनाहा गरेर सदैव एक वर्गको पृष्ठपोषण गर्दै आएको छ। हिमालय रोडिज राइजिङ थ्रु हिलका रोमाञ्चक एपिसोडहरू हेर्नका लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।